नमस्कार, आज पनि हजुरहरूको राशिफल लिएर म उपस्थित भएको छु। आज 15 जनवरीको दिन मकर सङ्क्रान्तिको दिन हजुरहरूलाई मकर सङ्क्रान्तिका सधैँ शुभकामना, मङ्गलमय होस् यही कामना गरेँ। आज तपाईँको ग्रह गोचरले, आज तपाईँको ग्रह स्वामीले गर्दा तपाईँको ग्रहमा आज कस्तो रहन्छ, तपाईँको स्वास्थ्यमा आज कस्तो रहन्छ, विवाहित जीवनमा कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, परिवारमा हजुरको आज के गर्नुपर्छ, व्यवसाय कसरी अगाडि बढाउनुपर्छ, जागिर गर्नेहरूको केमा धैर्य लिनुपर्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ त्यसै गरी आजको तिथिमितितिर। आज माघ महिनाको पहिलो गते, कृष्ण पक्ष द्वादशी तिथि, जनवरी महिनाको 15 तारिक। आज मकर सङ्क्रान्ति, पुसमा पकाएर माघमा खाने भन्ने पुर्खाहरूको चलन छ। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त भने बनेको छैन, अमृतकाल भने आज बनेको छैन। आज शुभ समय 11:15बाट 12:35सम्म। आजको अशुभ समय राहुकाल चाहिँ 12:36बाट 1:56सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, नगर्दा राम्रो हुन्छ, किनभने जे राहुकालमा गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर हजुरले गर्नुभयो भने राम्रो हुन्छ, शुभ हुन्छ। जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले, तपाईँको ग्रह स्वामीले आज कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईँको दिन राम्रो चलिरहेको छ। विद्यार्थी वर्गलाई पनि अगाडि बढ्ने दिन आज राम्रो बनेको छ। खेलाडीहरूलाई आज खेल जगतमा राम्रो नाम कमाउने दिन हजुरको बनेको छ र म्याच कहीँ पनि केही गर्दा जित्ने सम्भावना तपाईँलाई देखाइराखेको छ। धन सम्पत्तिमा भने आज हजुरको धनको केही अप्ठ्यारो थियो भने त्यो समाधान भएर जान्छ। र आज तपाईँलाई स्वास्थ्यमा भने कतै अलिकति चोट लाग्न सक्ला, कतै तपाईँलाई अलिकति पीडा हुन सक्ला, धैर्य राखेर काम गर्नुपर्छ। जागिर गर्नेहरूको भने घरदेखि अलिकति पर जानुपर्छ, यात्रा गर्नु पर्ला है आजका दिनमा, तपाईँले त्यो ख्याल राख्नु आजका दिनमा। प्रेम सम्बन्धमा भने आज सम्बन्ध गल्ती केही हुन सक्ला, घरमा केही कुरा काट्ने दिन हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ तपाईँले। आज कोही ठुलो मान्छेको आशीर्वाद लिनु भने तपाईँलाई परिवारमा राम्रो बनेर जान्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी माताको सेवा गर्नुपर्छ। लक्ष्मी मातालाई पूजा गरेर रातो वस्त्र अलिकति चढाइदिएर, वस्त्र पाइँदैन भने फुल एउटा चढाइदिएर पनि तपाईँ घरबाट निस्किनु भने तपाईँलाई शुभ राम्रो भएर जान्छ। आज हजुरको कोही आफ्नो काममा समय निकालेर तपाईँले पुरा गर्ने कोसिस गर्नुपर्छ। प्रेम जीवनमा भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ र हजुरको लाकी नम्बर 5 रातो रङ लिनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। अब जाउँ त्यसै गरी वृख राशिलाई। वृख राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने नि आज हजुरको बोलीमा अलिकति कन्ट्रोल गर्नुपर्छ। धनलाभको योग बनेको छ। बोली राम्रो राख्नुभयो भने आज राम्रो समय आज तपाईँले उपभोग गर्न पाउनुहुनेछ। दिन राम्रो छ, भाग्यले साथ दिनेछ तपाईँलाई नै। आजको दिनमा मेहनत जति गर्नुहुन्छ नि त्यति नै लाभ हुन्छ। आज धनलाभको सम्भावना आज पुरा देखाइराखेको छ। धन सम्पत्तिमा आज कहीँ धन लगाउँदाखेरि राम्रो सोचेर विचार गरेर घरमा सल्लाह गरेर मात्रै आज धन लगाउनु, नभए हानि हुन सक्ला। स्वास्थ्यमा अलिकति कुदाकुदी ज्यादा रहन्छ तपाईँलाई, त्यसमा चाहिँ हजुरले आराम गर्न अलिकति चेष्टा गर्नुपर्छ। वृख राशिमा करियरमा भने आज हजुरलाई अलिकति केही कुराले, तपाईँको आफ्नो कुराले भए पनि अलिकति परेसानी हुन सक्ला। लभ लाइफमा भने आज हजुर कहीँ मिलेर कहीँ जानु पर्ला, राम्रो दिन बनेको छ। तर बेलुकीको टाइममा अलिकति तपाईँको झगडा हुन्छ नि, आज तपाईँले अलिकति ध्यान दिनु। र आज तपाईँको फ्यामिलीमा घरमा आज कोही कामको ध्यान पुरा दिनुपर्छ भने तपाईँलाई राम्रो भएर जान्छ। र तपाईँले आज के उपाय गर्नु भने शिव भगवानलाई हजुरले मिठो वस्त्र, मिठो वस्तुहरू केही चढाइदिएर चाहिँ तपाईँ घरबाट निस्किनु, राम्रो हुन्छ, शुभ भएर जान्छ। आज धनको सम्बन्धमा भने राम्रो ध्यान दिनुपर्छ है। जता धन लगाउनुहुन्छ नि त्यता राम्रो हजुरले ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 4 पहेँलो रङ लिनुपर्छ भने हजुरलाई राम्रो हुन्छ। त्यसै।
त्यसैगरी मिथुन राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला भन्दा नि आजको दिनमा हजुरको यताउति यताउति गरिरहनु पर्ला, अलिकति मुस्किल आउँछ हजुरलाई, अलिकति कष्ट हुन सक्ला, भए पनि हजुरको सफलता पाउने मौका पक्का पनि पाइन्छ नि। आज सोच सम्झेर केही फैसला लिनु, नभए मुस्किलमा फस्न सकिन्छ नि, अप्ठ्यारो पर्न सक्ला हजुरलाई। आजलाई राम्रो विचार गरेर सल्लाह गरेर चाहिँ तपाईँ आज काम गर्नु भने तपाईँलाई राम्रो भएर जान्छ। धन सम्पत्तिमा आज हजुरको राम्रो कोही धन आज कमाउन सकिन्छ, तपाईँले राख्ने चेष्टा गर्नुपर्छ है आजका दिनमा। र आज स्वास्थ्यमा भने खानपिनमा राम्रो ध्यान दिनुपर्छ, नभए अलिकति हजुरको पेटको समस्या पर्न सक्ला आजका दिनमा, त्यस्तो योग तपाईँका ग्रहले देखाइराखेको छ। करियरमा कोही कम्पनीमा आज राम्रो केही उपहार पनि पाइन्छ नि, त्यति राम्रो दिन देखेको छ हजुरको। लभ लाइफमा भने आज तपाईँ विवाहको योग्य भएको छ भने नि आज विवाहको बन्धनमा बाँधिन सकिएला या घरमा चर्चा हुन सक्ला है, तपाईँले अलिकति ध्यान राख्नु। आज परिवारमा केही आनन्द समय हजुरको पार हुनेछ र तपाईँले आज के उपाय गर्नुपर्छ भने आफ्नो पूजा गर्ने ठाउँमा इष्ट देवतालाई वस्त्र, नैवेद्य, फलमूल केही चढाएर चाहिँ तपाईँ निस्किनु, राम्रो स्मरण गरेर निस्किनु भने तपाईँ जे सोचेर जानुहुन्छ नि त्यो हजुरलाई राम्रो हुन्छ नि आजका दिनमा, शुभ बनेर जान्छ। र आज तपाईँलाई गाडी गुडाको सुख पाइन्छ, राम्रो दिन बनेको छ, गाडी किन्ने योग बनेको छ तपाईँलाई, तपाईँको सोच पनि आज आउन सक्ला, म एउटा गाडी किन्छु त्यस्ता खालको हुन सक्ला। हजुरको लाकी नम्बर 4 हरियो रङ लिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिले आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरलाई आज शुभ दिन भन्छ भने नि आजको दिन तपाईँको यस्तो छ, केही काम गर्दा पनि नि अलिकति सोच विचार गरेर फैसला लिनुपर्छ, नभए केही मुस्किल आउन सक्ला, कष्ट पर्न सक्ला नि, अलिकति ध्यान दिनुपर्छ, किनकि आज धैर्य बनाएर काम राख्नुपर्छ। तपाईँलाई नि आज भावुक त्यस्ता खालको हुन्छ, के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्ता खालको अनुभव आज तपाईँलाई हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। धन सम्पत्तिमा कानुनी मामलामा तपाईँको धन खर्च हुन्छ कि भए पनि तपाईँको पक्षमा रहन्छ, राम्रो लागिरहन्छ। त्यसमाथि स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ आजका दिनमा। जागिर गर्नेहरूको या जागिर गर्न खोज्नेहरूको भने आज तपाईँको जागिर खोजिरहनु भएको छ नि त्यसलाई आज अलिकति स्टक राखिदिँदा चाहिँ हुन्छ, किनभने आज त्यति राम्रो समाचार नआउन सक्ला नि तपाईँलाई। हजुरले अलिकति ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ। आज हजुरको लभ लाइफमा भने प्यारको चक्करमा करियर बिगार्ने कोसिस नगर्नु आजका दिनमा। प्यारले गरेर तपाईँको कोही झगडा लाग्न सक्ला नि, त्यसमा पनि तपाईँले अलिकति ध्यान दिनुपर्छ। फ्यामिलीमा परिवारमा केही राम्रो काम हुन्छ, कसैले नि तपाईँलाई पुरस्कार पनि गर्न सक्लान् आजका दिनमा, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। र तपाईँले आज तपाईँको ग्रह राम्रो गर्नका लागि के गर्नुपर्छ भने नि हनुमानलाई हजुरले स्मरण गरेर चाहिँ घरबाट निस्किनुपर्छ। र कहीँ निस्किँदा हजुरले सक्नुहुन्छ भने सेतो वस्त्र चाहिँ लगाएर निस्किनु भयो भने नि तपाईँलाई राम्रो बन्नेछ। कोही अप्ठ्यारा ग्रह छन् भने पनि काटिएर जान्छन्। आज तपाईँको राम्रो मान सम्मान बढ्ने दिन बनेको छ, त्यति गर्नुभयो भने तपाईँको लाकी नम्बर 7 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रह, तपाईँको गोचरले, तपाईँको दिनले आज कस्तो पार हुन्छ भन्दा नि आज तपाईँलाई अलिकति अप्ठ्यारो पो पर्छ कि के मुस्किल पो आउने छ कि, र हजुरले राम्रो धैर्य राखेर अगाडि बढ्नुपर्छ भने राम्रो हुन्छ। केही काम अलिकति अप्ठ्यारो हुन्छ, तपाईँले पुरा गर्ने कोसिस गर्नुपर्छ हजुरले, आज राम्रो हुन्छ नि। नयाँ व्यवसायको योग बनेको छ, जो व्यवसाय गरेर सोचेको छ नि गर्नलाई त्यसको आज राम्रो दिन बनेको छ। विद्यार्थी वर्गलाई पनि आज उत्तम दिन चलिरहेको छ, तपाईँले प्रयास गरेको काम आज पुरा हुन्छ नि, ध्यान दिनु। र धन सम्पत्तिमा भने खर्च तपाईँको अलिकति बढ्छ, अलिकति कन्ट्रोल गर्नुपर्छ तपाईँले भने राम्रो भएर जान्छ। स्वास्थ्य तपाईँको आज राम्रो जान्छ, खुसीले पार हुन्छ। र तपाईँको करियरमा भने आज केही प्रयास गर्नुभयो भने सकारात्मक परिणाम लिएर आउनेछ, राम्रो लागिरहन्छ। लभ लाइफमा भने आज आनन्दको दिन चाहिँ अलिकति कम्ती होला नि, तपाईँको कुरा काट्ने दिनमा जाला नि, मन अलिकति अमिलो हुन सक्ला, धैर्य राख्नुपर्छ तपाईँले भने राम्रो भएर जान्छ। आज हजुरको कोही सन्तानको भविष्यतका लागि लिएर नि मनमा चिन्ता भइरहन्छ, के गरौँ कसो गरौँ, त्यस्ता खालको चिन्ता हुन सक्ला आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि आजका दिनमा तपाईँले सूर्य भगवानलाई रातो फुल चढाइदिनु र घरबाट निस्किनु अर्घ दिएर भने तपाईँलाई राम्रो भएर जान्छ। आज केही कुराको लागि कहीँ जानु पर्ला, तपाईँले यात्रा पनि गर्नु पर्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। तपाईँको लाकी नम्बर 8 रातो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी कन्या राशिलाई आजको दिनमा कन्या राशिलाई कस्तो रहन्छ, के गर्दा चाहिँ हजुरको दिन राम्रो हुन्छ, शुभ जाला त भन्दा आजको दिनमा हजुरले तपाईको काम अलिकति ढिलो हुन्छ नि, मनमा अल्छी भाव आउँछ, काम गर्ने मन जाँदैन आज तपाईले। र आज हजुरको केही काम अलिकति अड्किन सक्ला, काम टाल्ने मेलो चाहिँ नगरिदिनु होला। आज तपाईको राम्रो दिन बनिनेछ। बेलुकाको टाइममा भने तपाईलाई सबैले राम्रो भएर जान्छ, खुसी भएर जान्छ। र आज धन सम्पत्तिमा परिवारमा आर्थिक सहाय पाइन्छ। परिवारले नि केही तपाईको अप्ठ्यारो पर्यो भने तपाईलाई सहाय दिन्छ नि आजका दिनमा। स्वास्थ्यमा हजुरले म यस्ता खालको हुँ भने नसोच्नु होला, हजुरले औषधि के गर्नुपर्छ कि अप्ठ्यारो छ भने। र हजुरको करियरमा विद्यार्थी वर्गलाई आज हजुरको स्कलरसिप पाइन सक्ने दिन बनेको छ। आनन्दको रोमान्टिकको दिन हजुर पार हुन्छ तपाईँको, आज राम्रो फुर्ती लागिरहन्छ। लभ लाइफमा भने आज हजुरका छेउमा नगए पनि हुन्छ, प्रेममा अलिकति अप्ठ्यारो पर्ला, त्यस्तो खालको योग हजुरले देखाएको छ। र परिवारको साथमा मिलेर आज घरमा काम समाधान गर्ने कोसिस गर्नुभयो भने नि तपाईलाई सम्बन्ध राम्रो बनेर जान्छ, शुभ बनेर जान्छ। र आज तपाईले के उपाय गर्नु भने नि हरियो वस्त्र तपाईले अलिकति भए पनि धारण गर्नु, तपाईका ग्रहहरू राम्रो हुन्छ नि। जे काममा हिँड्नु भएछ त्यो काम शुभ हुन्छ। हजुरको लाकी नम्बर 5 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तुला राशिको ग्रह कस्तो छ, तपाईको ग्रह गोचरले आज के भनिरहेको छ भने नि आज तपाईको गृह निर्माणको लागि उत्तम समय बनेको छ नि। तब त्यस्ता खालको कुरो हुन सक्ला, काहीँ घर बनाउने या कोही मकान बनाउने तपाईको सोच हुन्छ। आज पद उन्नतिको प्रबल योग पनि बनिरहेको छ। तपाईले प्रयास गर्नुभयो भने कार्यमा सफलता पक्का पनि पाइन्छ। लेखकहरूलाई आज राम्रो धन कमाउने दिन बनेको छ। परिश्रममा अत्याधिक तपाईको आज धन प्राप्तिको योग देखाइरहेको छ र हजुरले अलिकति प्रयास गर्नुपर्छ। र धन सम्पत्तिमा भने ध्यान दिनुपर्छ। बोल्दाखेरि नि अलिकति सोच विचार गरेर बोल्नुपर्छ भने तपाईलाई राम्रो भएर जान्छ। आज तपाईले गाडी घोडा चलाउँदा चाहिँ भने अलिकति सतर्क भएर चलाउनुपर्छ, किनभने नि दुर्घटना हुने योग देखाएको छ नि, कहीँ एक्सिडेन्ट हुन सक्ला, चोट लाग्न सक्ला र तपाईले पहिले नि हिसाब गरेर चाहिँ हिँड्नुपर्छ र राशिफल श्रवण गरेर हिँड्नुभयो भने नि तपाईलाई राम्रो भएर जान्छ। आज अफिसमा सहयोगीको केही कष्ट हुन सक्ला नि, सहयोगीले हजुरलाई सहाय नदिन सक्लान् आजका दिनमा र तपाईले धैर्य राखेर आफ्नो काम, आफ्नो बुद्धि, आफ्नो प्रयासले अगाडि बढ्नुभयो भने तपाईको राम्रो भएर जान्छ। लभ लाइफमा जो विवाहको योग्य भएको छ नि, आज विवाहको कुरो तपाईका घरमा हुन सक्ला नि, त्यस्तो योग तपाईका ग्रहले देखाइरहेको छ। फ्यामिलीमा, परिवारमा आज हजुरलाई कसैले अलिकति झगडा गर्न सक्लान्, कसैलाई तपाईको बोली राम्रो नलाग्न सक्ला नि, त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गरेर तपाई हिँड्दा सेतो वस्त्र लगाएर हिँड्नु आज भने तपाईलाई राम्रो हुन्छ नि, शुभ भएर जान्छ। र आज तपाईलाई कोही वस्तु किन्नका लागि आभूषण होस् वा घरको केही सजाउने वस्तु होस्, त्यस्तो किन्नु पर्ला। हजुरको लाकी नम्बर 5 निलो रङ लिनु तपाईले राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरको दिन आज शुभ जान्छ भन्दा नि आज तपाईको यात्रा तीर्थ कहीँ जानु पर्ला, त्यति भयो भने लाभ प्राप्ति हुन्छ तपाईलाई। आत्मविश्वासमा हजुरको कमी हुनेछ नि, बोल्दा हजुरले संयम राखेर बोल्नुपर्छ, धैर्य राखेर बोल्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। माताको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसले गर्दा मन अलिकति अशान्ति हुन्छ। शिक्षा क्षेत्रमा पनि विद्यार्थीहरूलाई पनि आज अलिकति कष्ट हुन्छ नि, ध्यान दिनुपर्छ तपाईले। आज व्यवसाय गर्नेहरूको भने अलिकति बोल्दाखेरि नै अलिकति कुरो बिग्रिन्छ, धैर्य राखेर बोलेर अगाडि बढ्नुपर्छ भने तपाईलाई राम्रो भएर जान्छ। स्वास्थ्यमा अलिकति सावधानी रहनुपर्छ, खानपिनमा ध्यान दिनु तपाईले राम्रो हुन्छ। र आज तपाईको करियरमा जागिर गर्नेहरूको भने आज बदलाउने सोच आइरहन्छ र हजुरको आज त्यति राम्रो दिन चाहिँ बनेको छैन जागिर गर्नेहरूको। लभ लाइफमा भने तपाईले नजरअन्दाज नगर्नुहोला या आर्थिक नोक्सान हुन सक्ला तपाईलाई र हजुरले ध्यान दिनुपर्छ, प्रयास गर्नुपर्छ कि आफ्नो बुद्धिको। र हजुरको फ्यामिलीमा आज कस्तो रहन्छ भने कोही ठुलो फैसला लिँदाखेरि परिवारमा अलिकति परेशानी हुन्छ नि, परिवारसित सल्लाह गरेर मात्रै हजुरले केही काम गर्नुहोला, राम्रो भएर जान्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ। लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ भने आज तपाईलाई त्यति गर्नुभयो भने कहीँ धन आउने बाटो खुल्नेछ, राम्रो हुन्छ। र आज तपाईलाई लोकप्रिय बढ्ने पनि दिन बनेको छ। आनन्द, कसैले तपाईलाई पुरस्कार पनि दिन सक्लान्। हजुरको लाकी नम्बर 3 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आज तपाईको धनु राशिको ग्रहले के भनेको छ भन्दा नि आज तपाईको धन सम्पत्तिमा होस् तथा सम्बन्धमा होस् अलिकति राम्रो दिन बनेको छ नि। आज घरमा केही घटना पो हुनुहुन्छ कि, केही चोट कसैलाई लाग्छ कि, त्यस्ता खालको योग देखाइराखेको छ। र हजुरको बेलुकीको टाइममा भने आनन्दको समय पार हुनेछ तपाईँको आजका दिनमा। तपाईँलाई सोच्नु, तपाईँले आज अप्रत्याशित धनलाभको योग देखेको छ नि, राम्रो दिन बनेको छ। तपाईँले लक्ष्मीले बास गर्छन् तपाईँले आजका दिनमा तपाईँले धैर्य राख्नुभयो भने आज लाइफ पार्टनरबाट अलिकति केही बदलावको मुड त्यस्तो खालको हुन सक्ला नि। लाइफ पार्टनरले अलिकति तपाईँदेखि अलिकति तुच्छ कुरो बोल्न सक्ला नि, त्यसमा पनि ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। करियरमा समय राम्रो छ, तर केही काम टाल्ने चाहिँ आज कोसिस नगर्नुहोला। काम पुरा गरेर मात्रै हजुरले आउने कोसिस गर्नुहोला। हजुरको कोही सम्बन्धमा त्यति राम्रो आज बन्ने छैन, कसैसित झगडा, कसैसित मनमेटाउ त्यस्ता खालको हुन सक्ला। आज हजुरको कोही परिवारमा आनन्दको समय पार गर्ने दिन बनेको छ, आनन्द लागिरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु तपाईँ राम्रो हुन्छ, तपाईलाई शुभ भएर जान्छ। आज घरमा सन्तानबाट केही राम्रो समय आज बित्नेछ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनुपर्छ भने हजुरका दिन आज राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ? तपाईको ग्रहले, तपाईको गोचरले, ग्रह स्वामीले आज के भनिरहेको छ भने नि आज दिनभरि शान्ति एवं प्रसन्नताको साथमा आज दिन पार हुन्छ। तर जीवनसाथीलाई केही कुराले अलिकति कष्ट हुन्छ नि, त्यो पनि तपाईले ध्यान दिनुपर्छ। आज मित्रसित अलिकति झगडा हुन सक्ला, कुरो नमिल्न सक्ला। हजुरको बोलीमा संयम राखेर आज बोल्नुपर्छ। जे काम गर्दा पनि आज हजुरको विवादबाट अलिकति केही घटना हुन सक्ला नि, राम्रो ध्यान दिनु तपाईले। परेशानी हुन सक्ला। केही काम गर्दा पनि राम्रो योजना बनाएर हिँड्नुभयो भने तपाईलाई सजिलो पाराले सबै काम पुरा भएर जान्छ। धन सम्पत्तिमा भने राम्रो छ, तपाईको लाभ हुने दिन बनेको छ, तर बोलीमा भने संयम राख्नुपर्छ। स्वास्थ्यमा मध्यम रूपमा पार हुन्छ आजका दिनमा। करियरमा भने आज अलिकति तलमाथि हुन सक्ला तपाईलाई। र आज प्रेम सम्बन्धमा भने दिन राम्रो, आनन्दको दिन। काहीँ हजुर घुम्न जाने तपाईलाई मन उत्ताउलो भइरहन्छ नि, त्यो पनि हजुरले अलिकति ध्यान राख्नु। काहीँ जानु पर्ला, धन खर्च हुन्छ। परिवारसित आज हजुरको काममा अलिकति यताउति हुन सक्ला, तलमाथि हुन सक्ला, तर धैर्य राख्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई आज तपाईले लड्डु चढाइदिनुपर्छ। हनुमानलाई सेवा गरेर एउटा लड्डु चढाइदिएर चाहिँ तपाई घरबाट निस्किनु भने नि तपाईले जे सोचेर निस्किनुहुन्छ त्यो काम पुरा हुन्छ नि तपाईको आजका दिनमा। र हजुरको करियरमा आज विद्यार्थीवर्गलाई कोही छुट्टीमा जानुपर्ने प्लान बनाउन सक्ने दिन बनेको छ। हजुरको लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला, तपाईको ग्रहले आज के भनिरहेको छ, के गर्दा चाहिँ आजको दिन तपाईको शुभ हुन्छ भने नि आज हजुरको भावनामा बस राख्नुपर्छ नि। तपाईको भावना जे निक्लिन्छ नि साह्रै राम्रो निक्लिँदैन। परिवारमा समस्या आउन सक्ला, मानसिक तनाव रहन सक्ला। कुरा गर्दाखेरि संयम भएर राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। आज व्यस्त भएर काम गर्नु भने तपाईको राम्रो हुन्छ। कोही पार्टनरसित कुरा गर्दाखेरि आज चिडचिडापन हुन्छ, के गरौँ, कसो गरौँ, के भनौँ, त्यस्ता खालको योग बनेको छ। तर तपाईले धैर्य राखेर चाहिँ आज बस्नुपर्छ है आजका दिनमा। आज तपाईले जे कुरामा पनि धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आज कारोबारको स्थिति राम्रै रहन्छ। हजुरलाई आज स्वास्थ्यमा राम्रो रहन्छ र कोही अफिसमा आज केही काम पुरा गर्ने दिन बनेको छ। लभ लाइफमा भने सामान्य रूपमा पार हुन्छ। कहीँ विवादबाट चाहिँ बच्नुपर्छ नि हजुरले आजका दिनमा। हजुरको लाकी नम्बर 8 निलो रङ लिनु राम्रो हुन्छ।